दर्शकवृन्द, हामी तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ एकजना विशेष अतिथि। उहाँ हुनुहुन्छ डाक्टर बीपी फिलिप, अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 4बाट। सन्धिखर्क नगरपालिका वडा नम्बर 4 लगायतका विभिन्न स्थानहरूमा उहाँले धेरै विद्यालयहरूमा अक्षय कोष स्थापना गरेर विपन्न, अति विपन्न र जेहेन्दार विद्यार्थीहरू जसले उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुन्छन्, तिनीहरूलाई वार्षिक छात्रवृत्तिको परियोजना सञ्चालन गर्दै आउनुभएको छ र भारतका विभिन्न पत्र पत्रिकामा उहाँको आलेख पनि उहाँले प्रकाशित गराउनु भएको छ भने सामाजिक सेवाको समर्पणको भाव लिएर उहाँले आफ्नो कार्यभार निभाउँदै आउनुभएको छ। र हालसालै उहाँले ग्लोबल डाइरेक्टर डाक्टर सामुएल पिटरको मार्गदर्शनमा राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चमा चाहिँ महासचिवको कार्यभारमा उहाँले चाहिँ आफूलाई कार्यरत गराउँदै आउनुभएको छ र उहाँले आज हामीलाई चाहिँ राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चको उद्देश्य र लक्ष्यको बारेमा जानकारी गराउनुहुनेछ। सुरुदेखि अन्तसम्म हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार अनि सलाम अनि सबै दर्शकहरूलाई यस सामाजिक सञ्जालबाट हेर्नुहुने सुन्नुहुने सबै दर्शकहरूलाई मेरो अभिवादन पनि छ। र हाम्रो पत्रकार सरले जो भन्नुभयो कि राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चको बारेमा अनि मलाई उहाँले परिचय दिनुभयो, धन्यवाद दिन चाहन्छु उहाँलाई। र साथै धेरै मानिसलाई एकदमै आश्चर्य लाग्न सक्छ, यो राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्च कताबाट टप्क्यो भनेर। र त्यसको लागि म त्यसको बारेमा केही जानकारी दिन चाहन्छु ताकि हाम्रो नेपालमा गाउँहरूबाट, सहर सहरहरूबाट अनि विशेष गरेर हाम्रो राजधानी काठमाडौँका बासिन्दाहरूले यसको बारेमा जान्न सकोस्। यो चाहिँ राष्ट्रिय क्रिस्चियन ह्युमन राइट्स फोरम, जसलाई अङ्ग्रेजीमा हामी त्यसरी भन्छौँ National Christian Human Rights Forum, नेपालीमा राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्च। यो कुन चराको नाम हो भनेर पनि भन्न सक्लान् सायद, किनभने हामीले देखिरहेका छौँ हाम्रो नेपाल राष्ट्रमा कति कुरा मानव अधिकारको कुरा गाउँ गाउँका व्यक्तिहरूको बिचमा नपुगेको हामीलाई महसुस भइरहेको छ। हामीले त्यसलाई गहन रूपमा हेरिरहेका छौँ। तर चारैतिरबाट हेर्दाखेरि हामीले कसरी हाम्रो नेपालको सेवा गर्ने, विशेष गरेर ती तब्काहरूको मान्छेहरू जो चाहिँ गरिब छन्, जो व्यक्तिहरू आफ्नो खुट्टामा उभिन सक्दैनन्, अल्पसङ्ख्यकहरू छन् आदि आदि, तिनीहरूको लागि विशेष गरिकन भनौँ भने वञ्चित समाज, पीडित समाज, दबिएको समाज, उत्पीडन खेपेको समाज, अल्पसङ्ख्यक समाजमा भेदभाव, थिचिएको, मिचिएको, जातपातले दलिएको अनि सामाजिक न्यायमा वञ्चित भएको, अन्यायमा परेको, बालबालिकाहरूको समस्या, युवाहरूको समस्या, युवाहरू किन प्रत्येक दिन पलायन हुनु परेको, ती सब समस्याहरू, अनि रोगग्रस्तले हाम्रा गाउँ गाउँमा कति मानिसहरू एकदमै दुःख र पीडामा परेको कुराहरू हामी प्रत्येक दिन सामाजिक सञ्जालमा सुन्दाखेरि हामीलाई एकदमै मन चुडिएर आएर हामी कसरी सेवा गर्न सक्छौँ ताकि सबै नेपालमा irrespective of caste, colour, creed भन्छ नि, रङ्ग, भेद, नस्लीय सबैलाई चाहिँ नि पाखा लाएर एक छेउमा राखेर हामी सबैको सेवा गर्न सक्छौँ। जसले सेवा पाएको छैन तिनीहरूको लागि सेवा गर्नुको लागि यो राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चलाई हामीले प्रारम्भ गरिरहेका छौँ। हाम्रो यो राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्च 2023मा हामी विभिन्न क्षेत्रबाट नेपालका सातै प्रदेशका विशेष गरेर स्टेक होल्डर जसलाई भनिन्छ, आफ्नो प्रदेशको चिन्ता गर्ने, आफ्नो गाउँको चिन्ता गर्ने, आफ्नो छिमेकीको चिन्ता गर्ने, कसरी हाम्रो नेपाललाई अगाडि बढाउँ भन्ने विचारधाराका व्यक्तिहरू, मान्छे हामी एकसाथमा आयौँ। र हामी धन्यवाद दिन चाहन्छौँ विशेष गरिकन हाम्रो डाक्टर साइमन पिटरज्यू। उहाँ चाहिँ एउटा इन्टरनेसनल, अन्तर्राष्ट्रिय स्तरमा पहुँच भएको व्यक्ति हुनुहुन्छ, जसले उहाँको अथक प्रयास भनौँ भने इस्वी सन् 1984 देखि नै उहाँले प्रजातन्त्रको लागि, धार्मिक स्वतन्त्रको लागि, मानव अधिकारको लागि अनि विशेष गरेर जसलाई हामीले जो राष्ट्रको चौथो स्तम्भ भनेर भनिन्छ, पत्रकार समाज, पत्रकारिता, social media, main media, print media, यिनीहरूको पनि उहाँले पैरवी गर्दै, वकालत गर्दै आएको कुरा हामी सबैलाई विदित छ। र हामी उहाँलाई धन्यवाद चढाउँछौँ उहाँको मार्गदर्शनमा र साथै यहाँका विभिन्न प्रदेशका, हर प्रदेशका ती व्यक्तिहरू जसले समाजको लागि एउटा बीडा बोकेको छ, तिनीहरूको सबैको विचारमा हामीले 2023 मा यो राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चलाई आरम्भ गऱ्यौँ। आरम्भ गर्नु सजिलो छ, तर गरेर पुर्याउने त्यो चाहिँ सजिलो छैन। सर्वप्रथम त हामी सरकारको के छ नीति नियम नै त्यसलाई फलो गर्नुपर्दछ। र सरकारको नीति नियम फलो गर्दाखेरि हामीले सरकारमा कुनै पनि संस्था सङ्गठनहरू सङ्गठित हुँदाखेरि सरकारको अन्तर्गत रजिस्ट्रेसन, पञ्जीकृत, दर्ता भएको हुनैपर्छ। किनभने नभए सरकारको नाकको अगाडि विभिन्न प्रकारका सङ्घ संस्थाहरू भएर समाजमा अतिवाद फैलाउने, समाजमा अराजकता फैलाउने त्यस्ता कार्यहरू पनि हुन सक्छन्। त्यसको लागि किनभने अङ्ग्रेजीमा भन्छ political will, politics is necessity evil। अनि सबै कार्यको लागि पोलिटिकल will, राजनीतिक इच्छा शक्ति अति नै आवश्यक छ। कुनै पनि देशको निर्माणको लागि, असल काम गर्नुको लागि राजनीतिक इच्छा शक्तिको अति नै आवश्यकता। त्यसको लागि हामीले सोच्यौँ, पहिला हाम्रो संस्थालाई हामीले रजिस्ट्रेसन गर्नुपर्छ, हामीले चाहिँ दर्ता गर्नुपर्छ। अनि हामी नभन्दै नेपाल सरकारबाट हामीले दर्ता गरिसक्यौँ। हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र साथै हामीको प्यान कार्डहरू पनि तयार भइसकेको छ। अब हामी कार्यमा अगाडि बढ्दैछौँ। र तपाईँहरूलाई जिज्ञासा हुनसक्छ, यो राष्ट्रिय क्रिस्चियन मानव अधिकारको लक्ष्य के हो, उद्देश्य के हो, त्यसको बारेमा म केही तपाईँहरूलाई भन्न चाहन्छु। जो कम्पनीको उद्देश्य चाहिँ के हो भन्दाखेरि, यो चाहिँ एउटा गैर मुनाफाको संस्था हो र यसको लागि यो संविधान, कानुन, अब संयुक्त राष्ट्र सङ्घमा गरिएका घोषणा पत्रको आधारमा यो मानव अधिकारको स्थापना भएको छ विश्वमै। अनि मानव अधिकार विश्वमै काम गरेको छ, विशेष गरेर प्रजातान्त्रिक मूल्य, डेमोक्रेटिक मूल्यहरूको लागि, गणतान्त्रिक मूल्य, रिपब्लिकन मूल्यहरूको लागि यो मानव अधिकारले आज जहिलेबाट युनाइटेड नेसन अर्गनाइजेसनको प्रारम्भ भयो जेनेभा एकर्डबाट, र यो मानव अधिकारले धेरै ठुला काम गरेका छन् र आज ती काम गर्नु हामीलाई खाँचो छ। त्यसको लागि हामी चाहन्छौँ यो राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चको कार्यक्रममा सबसे पहिला हामीले के गर्न चाहन्छौँ भन्दाखेरि हामी तालिमका कार्य गर्न चाहन्छौँ। हामी जनचेतना जागरण गर्न चाहन्छौँ कि हामी हर व्यक्ति मानिसहरू हामी स्वतन्त्र इच्छामा छौँ। किनभने अङ्ग्रेजीमा भनिन्छ, "Man is born with free will, man has free will." मानिसको आफ्नै स्वतन्त्र छ, तर स्वतन्त्र हाम्रो स्वतन्त्र त्यहाँ सकिन्छ जहाँ अर्काको नाक सुरु हुन्छ। कति समय आज हामी यहाँ प्रजातन्त्र आएको लागि ओ प्रजातन्त्र प्रजातन्त्र भन्ने हामी धेरै खुसी छौँ, तर कति समय हामीलाई थाहा भएको हुँदैन कि हामी प्रजातन्त्रको नाममा अर्काको अधिकारलाई पनि हनन गरेको पनि हामीले पाइरहेका छौँ। र त्यसकारण यो राष्ट्रिय क्रिस्चियन मानव अधिकार फोरम मञ्चले काम गर्नु सुरु गरेको छ। यसका लक्ष्यहरू म तपाईँहरूलाई केही भनिदिन चाहन्छु। र देशमा हामीले देखिरहेका छौँ, आए दिन मानव अधिकारको हनन भइरहेको हामीले सुन्न पाएका छौँ, देखिरहेका छौँ, आफ्ना आँखाले, खुला आँखाले, नेकेड आइसले हामीले हेर्न पाएका छौँ। अनि त्यो चाहिँ हामी गर्न चाहन्छौँ। र विशेष गरेर जात जाति, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, पेसा आदिका आधारमा गरिने भेदभाव पनि हाम्रो नेपाल र भारतमा धेरै छन्। मलाई एकदमै दुःख लाग्छ, नेपाल र भारत जस्तो प्राकृतिक सम्पदाले भरिएको भौगोलिक क्षेत्र दुनियाँमा कहीँ छैन। म यसलाई च्यालेन्ज गर्न चाहन्छु। यदि कसैले भन्छ भारत र नेपाल जस्तो भौगोलिक क्षेत्रहरू छ भन्छ भने म त्यसलाई च्यालेन्ज गर्न चाहन्छु। तर पनि हामी किन विकसित देश नभएर विकासशील अविकसित देशमा परेका छौँ? त्यसका कोही कारणहरू छन्। जस्तै हामीले भनिहाल्यौँ, जात जाति, धर्म, वर्ग, लिङ्ग, भेदभाव, यी सब कुराहरूले गर्दाखेरि हामी पछाडि परेको मलाई अनुभव लाग्छ, अनुभूति हुन्छ। अनि त्यसकारण यसको उन्मूलन गर्नु नै अति आवश्यक छ। अनि यसको जरो कहाँ छ त्यसलाई खोज्नु आवश्यक छ। र त्यसको लागि हामी जबसम्म आवश्यक पैरवी गर्दैनौँ, जबसम्म जनचेतना जागरण हुँदैन, जबसम्म त्यसमा प्रचार हुँदैन, म विशेष गरेर पत्रकार मिडियाहरूलाई, चाहे प्रिन्ट मिडिया होस्, चाहे सामाजिक सञ्जाल होस्, चाहे आज एकदमै प्रख्यात युट्युबर्स होस्, उहाँहरूलाई पनि यो अनुरोध छ कि तपाईँहरू सबैको योगदान बिना केही गर्नु सक्दैन। सरकारको प्रधानमन्त्रीले ऊ आफैले केही गर्नु सक्दैन। मैले कहिले कहिले यसो भन्ने गर्छु, सरकारले हामीलाई के दिन्छ हामी त्यसमा नलगाउँ, तर हामी सरकारले के गर्न सक्छौँ त्यो ध्येय राखेर हामी हर नेपाली 3 करोड जनताले त्यो ध्येय राखेर हामी अगाडि बढ्यौँ भनेदेखिलाई हामीले के गर्न सक्दैनौँ। र यसै यी कुराहरूलाई हामीले जनचेतनाको आधारमा हामी प्रशिक्षण दिन चाहन्छौँ, प्रचार प्रसार गर्न चाहन्छौँ, वक्तव्य दिन चाहन्छौँ। अनि हाम्रो 3 करोड नेपालको आवाज अनि प्रवासी नेपाली भारतहरू, चाहे भारतमा बस्ने होस्, चाहे एसिया महादेशमा होस्, चाहे अफ्रिकामा होस्, चाहे अमेरिकामा होस्, उत्तरी अमेरिका होस्, दक्षिणी अमेरिका होस्, युरोप होस्, अस्ट्रेलिया होस्, कहीँ पनि बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँको प्रत्येक दिनको आफ्नो डेभोसनमा, आत्मिक आध्यात्मिक क्षेत्रहरूमा यसलाई स्मरण गर्नुहोस् र हामी तपाईँहरूको मनोबल, तपाईँको मोरल सपोर्ट, तपाईँको अन्य सपोर्टहरू पनि हामीलाई खाँचो छ। त्यसकारण तपाईँहरूले यसलाई चाहिँ आफ्नो दिमागमा मनन गर्नुहोस् भन्नु म तपाईँहरूलाई अनुरोध गर्नु यो च्यानलको माध्यमबाट, यो चर्च टिभीको च्यानल माध्यमबाट म भन्न चाहन्छु। अनि विशेष गरेर मुलुकमा धार्मिक स्वतन्त्रताको कुरा हामी आउँछौँ। हाम्रो राष्ट्रमा जो संविधान बनेको छ त्यसले धर्मनिरपेक्ष भनेर भनेको छ, तर मुलुकमा धार्मिक स्वतन्त्रताको अभ्यास जुनसुकै नागरिकले निडरसँग गर्नु नपाएको कुराहरू हामीलाई विदित छ, हामी सबैलाई थाहा छ। मेरो सन्देश यो छ कि धर्म भन्ने के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। कर्माणम धारति धर्माणि, कर्म नै हो धर्म, र धर्मको नाउँमा हामी कसैलाई कुटपिट, बेचबिखान, गालीगलौज आदि गर्नु उचित हुँदैन। किनभने धर्म भन्ने कुरा एउटा व्यक्तिगत आस्था हो। धर्म कसैको पेवा हुँदैन। धर्म पनि प्रकारका धर्म हुन्छन्, राजनीतिक धर्म हुन्छ, राजधर्म हुन्छ। मलाई एकचोटि एकदमै राम्रो कुरा याद आउँछ, जब गुजरातमा, भारतको गुजरातमा केही समस्या घटना गरेका थिए, अनि हाम्रो अति नै मलाई बडा मनपर्ने एउटा भारतको प्रधानमन्त्री स्वर्गीय श्री अटल बिहारी वाजपेयीले भन्नुभएको थियो हाम्रो वर्तमान प्रधानमन्त्री मोदीलाई, भारतको मोदीजीलाई, तिमीले आफ्नो राजधर्म निभाऊ भनेर भनेका थियौँ। त्यस्तै राजधर्म हुन्छ, पारिवारिक धर्म हुन्छ, सामाजिक धर्म हुन्छ, गाउँको धर्म हुन्छ, नगरपालिका बिचको एउटा धर्म हुन्छ, यानि कि त्यो मोरालिटी, सही कार्य, त्यो चाहिँ पनि धर्म हुनसक्छ। अनि अर्को कुरा धार्मिक, अर्को कुरा त्यो चाहिँ आत्मिक अनि आफ्नो आध्यात्मिक कुरा हो। त्यसको लागि हामी कसैलाई जबरजस्ती कसैले क्रिस्चियन बनाउँछ भने, जसले कसैले हिन्दू बनाउँछ भने, जबरजस्ती कुनै पनि धर्ममा परिणत गराउँछ, त्यो गलत हो। किनकि त्यो व्यक्तिको आस्थामा आघात पुर्याएको कुरो हुन्छ। तर स्वेच्छाले उसले कुनै पनि धर्म अपनाउन सक्नुपर्दछ, उसले आफ्नो धर्मको संरक्षण गर्न सक्नुपर्दछ। यी कुराहरू पनि छन्, धेरै कुराहरू। अनि साथै तपाईँको, किनभने सरकारले, सबै सरकारले गर्ने हो, त्यो म मान्दछु। That's good, सरकार हेज टु गुड। तर सबै कुरा सरकारले होइन, हामी जनता। यो लोकतन्त्र भनेको कुरा के भन्दाखेरि त्यसलाई डेमोक्रेसी भनेर भनिन्छ। डेमोक्रेसीको मतलब डेमो, डाइनामो, गाडीमा चल्ने डाइनामो हुन्छ नि, त्यो घुम्छ, त्यो घुमेर पुरा गाडीलाई चलाउँछ। एउटा फोर्स जो चाहिँ धेरै फोर्स छ, अरू फोर्सले पनि त्यसलाई चाहिँ सम्मिलित भएर, जस्तो मैले देख्दछु कि गण्डकीको नदीमा काली गण्डकी एकैतिरबाट आउँछिन् र अर्कोतिरबाट रिडी आउँछिन्। जब रिडी काली गण्डकीमा पस्छिन्, रिडी धमिलो भएर आउँछिन्, काली गण्डकी काली भएर आउँछिन्। जब काली गण्डकीको फोर्स धेरै हुन्छ, काली गण्डकी त्यसमा मिलेर सर्लक्क त्यसमा मिसिन्छ रिडीको नदी, अनि त्यो चाहिँ काली गण्डकीमा एकदमै काली गण्डकी बनेर आउँछ, त्यो काली गण्डकी बनेर आउँछ। त्यसै नै डेमोक्रेसी त्यो हो। हो, हाम्रा विचारधारा अलग हुन सक्छन्, हाम्रा तौर तरिका अलग हुन सक्छन्, तर जब कुनै सरकार बन्छ, त्यसमा बहुसङ्ख्यकले अरूलाई समेटेर सरकार बनाउने काम गर्छ। तिनीहरूलाई हामीले चाहिँ नि काम गर्नुपर्छ। त्यसकारण सरकारले गर्ने हो, तर सरकारलाई मद्दत पुर्याउने यो हामी नै हो, जनता हो। जनताले चुनेले उनीहरू चुनिन्छन्, जनताले उनीहरूले झारे झारिन्छन्। त्यसकारण यी सब कुराहरूले पनि हामी जनचेतनाको आधारमा हामी गाउँ गाउँ तक पुर्याउन चाहन्छौँ। नेपालका सातै प्रदेश, 77 जिल्ला अनि सबै नगरपालिका, गाउँपालिका, यिनीहरूमा हामीले त्यो अभियान पुर्याउन चाहन्छौँ। तर यो चाहिँ एकजनाले गरेर हुने कुरो होइन, यो सबैको सहयोग चाहिन्छ। शीत उभाएर घैला भरिन्छ भन्ने हाम्रो नेपालीको उखान छ। हामी त्यसरी काम गर्नु परिरहेको छ। त्यो चाहिँ एउटा कुरा सरकारलाई साथै साथै सरकारले हो, सरकारले गर्ने हो, तर सरकारलाई पहिले मैले नागाल्यान्डमा एउटा यस्तो शब्द लेखेको छु, लेखेको पाउँछु, त्यो चाहिँ नागा सिमेट्री भनेर भनिन्छ त्यहाँ। त्यो वर्ल्ड वार सिमेट्री, विश्वयुद्ध, दोस्रो विश्वयुद्धको सिमेट्री हो त्यहाँ चाहिँ। त्यो चाहिँ मुर्दाहरू राख्ने घरहरू चाहिँ नि त्यहाँ चाहिँ सिमेट्री बनाएको छ। र ब्रिटिसमा मरेका हाम्रा नेपालीका छोराहरू, 15 वर्षका, 17 वर्षका जवान केटाहरू पनि विश्वयुद्धमा मरेको त्यहाँ चाहिँ उनीहरूका नामहरू राखेको छ। त्यहाँ उनीहरूले के लेखेको छ? For your tomorrow we gave our today. तिमीहरूको भोलिको लागि, तिमीहरूको भविष्यको लागि आज हाम्रो वर्तमान तिमीहरूलाई दियौँ भनेर। हामी नेपालीहरूले नेपालको लागि हामी वर्तमान के दिन सक्छौँ भोलिको हाम्रो आउने पिँढीको लागि? पहिला हामीले दियौँ सरकारलाई, अनि सरकारले हामीलाई दिन्छ। अहिले सरकारले जो पनि सरकारी काम गर्छ, हामीले दिएको ट्याक्स पेयरले त गर्छ। र त्यसकारण हामी सरकारलाई पनि मद्दत पुर्याउन चाहन्छौँ, नेपाल सरकारलाई। मलाई बहुत गर्व लाग्छ, खुसी लाग्छ हाम्रो global director Reverend Doctor Simon पिटरले धेरै वर्ष पहिलाबाट नै तपाईँको 93बाट, इस्वी सन् 1993 तिरबाट नै उहाँले भारतमा, माने विदेशमा बसेर समय समयमा नेपालमा प्रजातन्त्रको पैरवी गर्दै आउनुभयो। उहाँले नेपाल समृद्ध होस् भनेर मैले एउटा उहाँसँग लेख गर्दै थिएँ। उहाँले के भन्यो, हामीले बाहिरको देशबाट कसरी चाहिँ नि अर्थतन्त्र भित्राउन सक्छौँ, त्योसम्म पनि उहाँले मलाई भन्दाखेरि मलाई बडा खुसी लाग्यो। आजको ग्लोबलाइजेसनमा हो, हामी पलायन गरेको मन पर्दैन, सबै घरमै बसेको मन पर्छ, तर पनि आजको ग्लोबलाइज युगमा, यो भौगोलिकरण भएको, वैश्विकरण भएको युगमा हामी आफ्नै गाउँमा मात्रै बस्नुपर्छ भन्ने छैन, तर हामीले विदेशमा गएर पैसा कमाएर रिमिटेन्स भित्राउनु पर्दछ, राजस्व बढाउनु पर्दछ। तर यसमा मैले के देखेको छु भन्दाखेरि हाम्रो नेपालमा हामी जब विदेश जान्छौँ, परदेश जान्छौँ, हामी स्किल लेबर भएर जाँदैनौँ, अनस्किल लेबर भएर जान्छौँ। यदि हामी स्किल लेबर, हामी डक्टर, इन्जिनियर, साइन्टिस्ट बनाएर बाहिर पठाउँ त करोडौँ रुपियाँहरू हामीले नेपालमा भित्राउन सक्छौँ। अनि मलाई बडा खुसी लाग्यो, you are great, मैले उहाँलाई भनेँ क्या त, साँच्चै नै मैले उहाँलाई भनेँ, तपाईँ ग्रेट। हामीले आफ्नो लागि सोच्नुपर्छ, तब हामी बलियो भए त अरूलाई हामी बलियो बनाउन सक्छौँ। र त्यसकारण हामी चाहिँ सरकारलाई मद्दत पुर्याउने कामहरूमा यसमा गर्नुपर्छ। अर्को कुरा, अल्पसङ्ख्यकहरू धार्मिक समुदाय संरक्षण, सम्वर्धन र उन्नतिका लागि पनि हामी राज्यसँग सरोकार राख्छौँ, राज्यसँग चर्चा गर्छौँ, परिचर्चा गर्छौँ। हाम्रो त्यो चाहिँ उद्देश्य रहेको छ, लक्ष्य रहेको छ। अनि साथैमा हामी ग्लोबलाइजेसनमा भएको लागि हामी खालि आफ्नो देशको लागि सोच्ने होइन। एउटा अङ्ग्रेजीमा उखान छ, "Live locally, think globally." स्थानीय आचार, अन्तर्राष्ट्रिय विचार राखेर काम गर्नु हामीलाई पर्दछ। त्यसको लागि कति समय हामी नेपालमा दुःख कुरो, नेपालमा जो क्रिस्चियन अल्पसङ्ख्यकहरू छन्, उनीहरूमाथि सतावट भएको कुरो पाउँछौँ। अन्य धार्मिक सम्प्रदायहरू छन्, अन्य धार्मिक संस्थाका लोकहरू छन्, व्यक्तिहरू छन्, उनीहरूमाथि पनि कहिले कहिले हामी तथाकथित बहुमत भएका धार्मिक व्यक्तिहरूले उनीमाथि केही अत्याचारका कार्यहरू पनि हामीले गरेको देखेको सुनेको पाइन्छ। त्यो हामी गर्नु उचित हुँदैन। कतिजना हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू यो कुरा बुझ्दैनन्। कुनै पनि यो चाहिँ प्रकृतिको हो, त्यो साइन्टिफिक हो, कोही जग्गा एक्सन हुन्छ भने त्यसको रिएक्सन कहीँ न कहीँ पुगिसकेको हुन्छ, पुगिसकेको हुन्छ। मलाई बडा दुःख लाग्यो, हाम्रो भारतमा क्रिस्चियनहरू सताइएको लागि, त्यसको लागि होला नहोला त्यो मलाई थाहा छैन, तर लन्डनमा, ब्रिटेनमा 500 मन्दिरहरू छन्, हिन्दूका मन्दिरहरू। यदि हामी क्रिस्चियनहरूलाई त्यहाँ सतायो भने भोलि बिहान त्यहाँका हाम्रा हिन्दू दाजुभाइहरूलाई उनीहरूले सतायो भने के होला? नभन्दै गएको महिनामा हामीले सुन्नु पाएका छौँ कि 500 मन्दिरको भित्र 50वटा मन्दिरमा पुजारी पाउन गाह्रो परेको छ। किन परेको छ? मतलब पुजारीले भिसा पाएको छैन। हेर्नुहोस्, हाम्रा हिन्दू दाजुभाइ पनि त, उनीहरू पनि त आफ्नो आस्था छ नि। मान्छेले ढुङ्गालाई पनि पूजा गर्छ, हामी के गर्ने? त्यो चाहिँ मान्छेको स्वतन्त्र इच्छा हो नि। र त्यसकारण यसमा पनि त्यो अल्पसङ्ख्यकहरूलाई पनि हामीले एउटा उनीहरूको आवाज बन्न चाहन्छौँ, उनीहरूको भोइस बन्न चाहन्छौँ। We want to be their voice, we want to voice for them. So त्यो चाहिँ हाम्रो उद्देश्य, लक्ष्य हो। अनि हाम्रोमा शान्ति सुरक्षा, आज हामी यस्तो स्थितिमा छौँ, दुईटा देशको बिचमा छौँ, दुईटा देश एकदमै भविष्यका सुपर पावर। हाम्रो भारतले त अब हाम्रो भारतै भन्नु पर्यो, हामी भारतसँग त कहिले पनि टाढा रहनै सक्दैनौँ। त्यो अकल्पनीय कुरो हो, किनभने जियोग्राफिकली भौगोलिक रूपले पनि हामी चाहिँ जोडिएका छौँ, आध्यात्मिक रूपले पनि हामी जोडिएका छौँ, आर्थिक रूपले पनि हामी जोडिएका छौँ, राजनीतिक रूपले पनि अब डेमोक्रेसी भइहाल्यो, ऊ पनि डेमोक्रेटिक रिपब्लिक कन्ट्री, हामी पनि डेमोक्रेटिक रिपब्लिक कन्ट्री, हामी चाहिँ कहिले पनि छुट्न सक्दैनौँ। अनि मलाई कहिले कहिले यस्तो पत्र माध्यमबाट, सामाजिक माध्यमबाट भन्नु उचित हुन्छ कि हुँदैन थाहा छैन, तर हाम्रो आमाले भन्नुहुन्थ्यो कि भारत हाम्रो दाजुभाइ गरे, चाइना हाम्रो मावली हो गरे भन्नुहुन्थ्यो कि। यानि कि चाइनासँग पनि हामी कहिले पनि उनीहरूसँग टाढा रहन सक्दैनौँ, किनभने हाम्रो उनीहरूसँग एउटा नस्लीय सम्बन्ध पनि छ। भारतसँग पनि हाम्रो नस्लीय सम्बन्ध छ, चाइनासँग पनि नस्लीय सम्बन्ध छ। त यी कुराहरू नजानेर कति समय हामी बोल्छौँ, हुनसक्छ हाम्रो कमजोरीहरू, त्यसलाई पनि हामीले मानिसको बिचमा पुर्याउन चाहन्छौँ। अनि यी कुराहरू पनि अति नै महत्त्वपूर्ण छन्। र साथै क्रिस्चियन समुदायको व्यक्तिहरूको मृत्यु पश्चात हामीले सुन्न पाइरहेका छौँ, जब कुनै पनि एउटा क्रिस्चियन व्यक्तिको मृत्यु हुन्छ, बिचरा उसलाई दफनाउने, उसलाई गाड्ने एउटा चिहान पाउनलाई मुस्किल परिरहेको कुरोहरू हामी पाउँछौँ। क्रिस्चियनहरू पनि यस देशका नागरिक हुन्, जेन्युन नागरिक हुन्, अङ्गीकृत नागरिक होइनन्। उनीहरूले पनि कुनै कुनै जग्गा पाउनु पर्दछ, किनभने हाम्रो नेपालमा भूमि सुधारको कामहरू सही प्रकारले अझै भएको छैन। मलाई बडा खुसी लाग्यो, हाम्रो प्रचण्डजीले, हाम्रो प्रधानमन्त्री, माननीय प्रधानमन्त्री प्रचण्डजीले भन्नुभयो, छिटोभन्दा छिटो भूमि सुधारको कार्य गरिन्छ। भूमि सुधार कार्य गरेर जो चाहिँ जग्गा नभएका, जमिन भएका, घर नभएका उनीहरूलाई चाहिँ नि घरद्वार बनाउने कार्यक्रम सुरु गर्ने कुरा गर्दै हुनुहुन्थ्यो, बहुत राम्रो कुरो। त्यसको साथसाथमा गुठीको प्रबन्धहरू पनि राम्रोसँग गर्नुपर्ने खाँचो भइरहेको छ। यी सब कुराहरू छन् र हामी त्यसकारण अरू त्यसको साथसाथमा धेरै छन्। समाजमा जति पनि कार्यहरू छन् ती गर्नुको लागि हामीले एउटा चाहिँ नि पैरवी गर्नु, विशेष गरेर अहिले प्रजातन्त्रको बारेमा पनि वकालत गर्नु खाँचो छ। र प्रजातन्त्रको बारेमा पनि हामीले, किनभने यो मानव अधिकार जो चाहिँ विश्व स्तरमा कायम भइरहेको छ, उनीहरूको चाहिँ नि यो पैरवी गर्छ। र प्रजातन्त्र, जब चाहिँ प्रजातन्त्रको हामी कुरा गर्छौँ, म अघि नै भनिसकेँ, किनभने संसारमा समाजवादको पनि उत्पत्ति भयो अनि राजतन्त्रको पनि सुरुदेखि हामीले सुनेर आयौँ, खेपेर आयौँ, त्यसका गुण र अवगुणहरू हामीले देखेर आयौँ। र प्रजातन्त्र विश्वमा त्यसको अरू कोही विकल्प मैले देखेको छैन, किनभने मान्छेले आफूले आफ्नै सरकार बनाएर जिउन चाहन्छ, आफूले आफूलाई घर बनाएर जिउन चाहन्छ, आफूले आफूलाई मकान बनाएर, ठुलो ठुलो घर बनाएर जिउन चाहन्छ। आफूले आफूलाई के बनाएको छैन मान्छेले, हवाईजहाज बनाएको छ। र यो चाहिँ प्रजातन्त्र भन्ने कुरा के हो भन्दाखेरि यो चाहिँ प्रजाहरूले नै निर्णय गरेर आफ्नो रिप्रेजेन्टेटिभहरू, आफूले चुनेको व्यक्तिहरूलाई त्यो जग्गामा गएर आफैमाथि राज्य गर्ने यो प्रजातन्त्र शासन हो। त्यसको लागि हामी यसको लागि पनि पैरवी गर्न चाहन्छौँ। मानव अधिकार त्यही तर्फबाट हामीले मानव अधिकारका धेरै कामहरू पनि हामी गर्न चाहन्छौँ। त्यो चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन मानव अधिकारको उद्देश्य हो, लक्ष्य हो। र उद्देश्य के हो भन्दाखेरि जब हामी काम गर्दै गयौँ भनेदेखिलाई देशमा परिवर्तन आउँछ, परिवारमा परिवर्तन आउँछ, समाजमा परिवर्तन आउँछ, गाउँमा परिवर्तन आउँछ, सहरमा परिवर्तन आउँछ, नगरमा परिवर्तन आउँछ, जिल्लामा परिवर्तन आउँछ, प्रदेशमा परिवर्तन आउँछ। जब प्रदेशको कुरा गर्दाखेरि कहिले कहिले हामी यो राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चले सोच्छौँ, यो सङ्घीयताको आवश्यकता छ कि छैन, भनेर सोच्ने व्यक्तिहरू पनि हुन्छन्। किनभने सङ्घीयता भन्ने कुरा के भन्दाखेरि मानिसलाई घरसम्म, उनीहरूको आफ्नो घर दैलोसम्म उनीहरूलाई सेवा पुर्याउनुको लागि हो नि सङ्घीयता त हो। यसमा आर्थिक खर्चहरू धेरै लाग्ने हुनसक्छ, तर यदि मैले छोराछोरी जन्मेँ, मेरा 5 जना छोराछोरी भए, 6 जना भए, 12 जना छोराछोरी भए, ए मेरा छोराछोरी 12 जना भए, मैले यिनीहरूलाई पाल्न सक्दैन, यिनीहरूलाई काटेर मार्छु भनेर हुँदैन नि। सङ्घीयता भयो, 7 प्रदेश भए, खर्च बेसी भयो भनेर सङ्घीयतालाई नष्ट गर्ने त सायद त्यो हाम्रो भुल होला है। सङ्घीयतालाई अझै मजबुत बनाउनु पर्दछ। Decentralizing the power, decentralizing the work, केन्द्रीयकरण नगरेर विकेन्द्रीकरण गरेर जनसाधारणसँग मानिसहरूसम्म हाम्रो चाहिँ नि सेवा पुर्याउने। त्यही भएर हामी यो राष्ट्रिय क्रिस्चियन मानव अधिकारले यी चाहिँ सबै कुराहरूलाई ध्यानमा राखेर मानिसहरूको बिचमा जनचेतना जागरण गर्ने, साथै अन्तिममा जहाँ जहाँ उत्पीडन भइरहेको छ, जहाँ जहाँ संविधानको उल्लङ्घन भइरहेको छ, जहाँ जहाँ न्याय पाएका छैनन्, जसले जसले न्याय पाएका छैनन्, जसले न्यायदेखि वञ्चित भएका छन्, ती समाजहरू, ती क्याटेगोरीहरूको बिचमा पनि गएर काम गरिदिने अनि सरकार र पब्लिक र पब्लिक र प्राइभेटसँग एउटा समन्वयको कार्य गर्ने अनि धार्मिक सहिष्णुता, अन्तर्धार्मिक सहिष्णुता कायम राख्ने, आफ्नो आफ्नो धर्म गर्न सबैले पाउनुपर्छ। त्यसलाई पनि हामीले मान्यता दिएर यो चाहिँ राष्ट्रिय क्रिस्चियन मानव अधिकारको प्रारम्भ भएको छ र हामी केही दिनपछि नै हामीले यसलाई फर्मल्ली अलि इनागुरेसन पनि गर्ने कुराहरू चलिरहेको छ र हामी यसलाई 2023बाट हामीले एउटा ऐतिहासिक रूपमा यसलाई अगाडि बढ्न चाहन्छौँ र हामी चाहन्छौँ कि हाम्रा घटी कमीहरूमा पनि तपाईँहरूका सुझावहरू, हामीमा वेबसाइटहरू छ, हामीमा इमेलहरू छ, हामीमा फोन नम्बरहरू छन्, हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र तपाईँहरूले हामीलाई सुझाव सहित दिनुहोस् अनि तपाईँले पनि यसमा आफ्नो योगदान दिनुहोस् भन्ने हामी प्रत्येक यो च्यानल माध्यमबाट सुन्नेहरूलाई म अनुरोध गर्दछु र तपाईँहरूले एउटा आफ्नो प्रार्थना पनि हामीलाई याद गरिदिनुहोस् भनेर तपाईँहरूलाई याद गर्न चाहन्छु। धन्यवाद। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद गरून्।